नमस्कार साथीहरु, आज म कोरियन एडभान्स भाषा किताबको पाठ अन्तर्गतका छङ्गो मुनुवा अन्तर्गत 44과 पाठ 44 को छङ्गोको भिडियो बनाइ ल्याएको छु। यदि यहाँलाई मन परेमा लाइक, कमेन्ट गरी सेयर गरिदिनु होला र सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरी अन्य थप यस्तै सामग्रीको लागि घन्टी बटनलाई समेत क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। 44과 पाठ 44 छङ्बो जानकारी। छाकप दोगु छङ्नी छङ्दोङ काम गर्ने सामानको व्यवस्थापन मिलाउनु। छाकप दोगु काम गर्ने औजारको छङ्नी छङ्दोङ व्यवस्थापन मिलाउनु। सायङ मोक्जगे तारुन खोङ्गु छङ्नी। सायङ मोक्जगे प्रयोगको उद्देश्य तारुन अनुसार खोङ्गु छङ्नी औजारको व्यवस्थापन। सायङ मोक्जगे प्रयोगको उद्देश्य तारुन अनुसार खोङ्गु छङ्नी औजारको व्यवस्थापन। खोङ्गुनुन मानुन चुङ्न्योगा इजिमान। खोङ्गुगा मानुन चुङ्न्युगा इजिमान। औजार धेरै प्रकारका भए पनि खोङ्गुनुन मानुन औजार धेरै चुङ्न्युगा प्रकारका इजिमान भए पनि फुलेई मोक्जक योए सायुङहानुन। फुल्लेई मोक्जक योए सायुङहानुन। वास्तविक उद्देश्य बाहेक प्रयोग गर्ने खसुल कुरालाई उयम हाम्निदा खतरा हुन्छ। खोङ्गुनुन मानुङ चुङ्नुगा इजिमान फुल्लेई मोक्जक युए सानुनानुन खसुल उयम हाम्निदा। औजारका धेरै प्रकार भए पनि वास्तविक उद्देश्य बाहेक प्रयोग गर्ने कुरा खतरा हुन्छ। आलमाजुङ चुङ्न्यो वा खुगी हुई। आलमाजुन चुङ्न्यो वा खुगी हुई। मिल्ने प्रकार र आकारको खोङ्गुरुल सायुङहागी औजारलाई प्रयोग गर्ने। खोङ्गिरुल सायुङहागी औजारलाई प्रयोग गर्ने। सुयन खोसे चुन्मिए दुसेयो। सुयन खोसे चुन्मिए दुसेयो। सजिलो हुने ठाउँमा तयारी गरी राख्नुहोस्। आलमाजुङ चुङ्न्यो वा खुगी हुई खोङ्गुरुल सायुङहागी सुइनुन खोसे चुन्मिए दुसेयो। मिल्ने प्रकार र आकारको औजारलाई प्रयोग गर्न सजिलो हुने ठाउँमा तयारी गरी राख्नुहोस्। खोङ्गु छङ्गम। खोङ्गु छमगम औजारको चेक जाँच। खोङ्गुनुङ हानसाङ खङ्गमुल हे हाम्निदा। खोङ्गुनुन हानसाङ औजारको सधैँ खङ्गमुल हे हाम्निदा चेक जाँच गर्नुपर्ने हुन्छ। खोङ्गुनुङ हानसाङ खङ्गमुल हे हाम्निदा औजारको सधैँ चेक जाँच गर्नुपर्ने हुन्छ। खोजङ्गी नान खसुन फ्यगी हागना सुरिएसा साङ हे हाम्निदा। खोजाङ्गी नान खसुन फ्यगी हागना बिग्रेको कुरा चाहिँ छाडिदिने वा सुरिएसा साङ हे हाम्निदा मर्मत गरेर प्रयोग गर्नुपर्दछ। औजारको सधैँ चेक जाँच गर्नुपर्ने हुन्छ। बिग्रेको कुरा चाहिँ छाडिदिने वा मर्मत गरेर प्रयोग गर्नुपर्दछ। खोङ्गु सायुङसी छुब्यान छङ्नी छङ्दोङ। खोङ्गु सायुङसी छुब्यान छङ्नी छङ्दोङ औजार प्रयोग गर्ने ठाउँको व्यवस्थापन मिलाउनु। औजार प्रयोग गर्ने ठाउँको व्यवस्थापन मिलाउनु। खोङ्गुनुन सायुङ हाल छाङसोनुन। खोङ्गुरुल सायुङ हाल छाङसोनुन औजार प्रयोग गर्ने ठाउँ चाहिँ छाल छङ्नी दोइय इसया हाम्निदा। छाल छङ्नी दोइय इसया हाम्निदा। राम्रोसँग व्यवस्थापन भएको हुनुपर्दछ। औजार प्रयोग गर्ने ठाउँ चाहिँ राम्रोसँग व्यवस्थापन भएको हुनुपर्दछ। 공구를 손이나 발을 다치거나 공구에 손이나 발을 다치거나 औजारले हात वा खुट्टामा चोट लाग्न वा 공구가 떨어져서 다칠 수도 있습니다. 공구가 떨어져서 다칠 수도 있습니다. औजार खसेर चोट लाग्न पनि सक्छ। औजार प्रयोग गर्ने ठाउँ चाहिँ राम्रो व्यवस्थापन भएको हुनुपर्दछ। औजारले हात वा खुट्टामा चोट लाग्न वा औजार खसेर चोट लाग्न पनि सक्छ। त्यही भएर औजार प्रयोग गर्ने ठाउँको चाहिँ राम्रोसँग व्यवस्थापन हुनुपर्छ भनेको छ यसले। फोगवान, फोगवान भनेको भण्डारण, स्टोर। खोङ्गो हामुल चुनबिआया चुङ्न्योवा खुगिब्याल्लो। खोङ्गो हामुल चुनबिया चुङ्न्योवा खुगिफ्याल्लो। औजार बाकस तयार गरेर प्रकार र साइज अनुसार, औजार बाकस तयार गरेर प्रकार र साइज अनुसार 공구를 구별하여 보관해야 합니다. 공구를 구별하여 보관해야 합니다. औजारलाई छुट्याएर भण्डारण गर्नुपर्ने हुन्छ। 공구 हामुल भनेको औजार बाकस, चुनबिहाय तयार गरेर, चुङ्नेवा प्रकार र खुगिब्याल्लो साइज अनुसार 공구를 औजारलाई 구별하여 छुट्याएर 보관해야 합니다. भण्डारण गर्नुपर्ने हुन्छ। 공구를 안전하고, 공구를 안전하고 औजारलाई सुरक्षितसँग, औजारलाई सुरक्षितसँग 쉽게 사용할 수 있습니다. 쉽게 सजिलैसँग, 쉽게 सजिलैसँग सा용할 수 있습니다. प्रयोग गर्न सक्ने हुनुपर्दछ। औजारलाई सुरक्षितसँग सजिलैसँग प्रयोग गर्न सक्ने हुनुपर्दछ। औजार बाकस तयार गरेर प्रकार र साइज अनुसार औजारलाई छुट्याएर भण्डारण गर्नुपर्ने हुन्छ। औजारलाई सुरक्षितसँग सजिलै प्रयोग गर्न सक्ने हुनुपर्दछ। धन्यवाद। नमस्कार साथीहरु, आज म कोरियन एडभान्स भाषा किताबको पाठ अन्तर्गतका छङ्गो मुनुवा अन्तर्गत 44과 पाठ 44को छङ्गोको भिडियो बनाइ ल्याएको छु। यदि यहाँलाई मन परेमा लाइक, कमेन्ट गरी सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी अन्य थप यस्तै सामग्रीको लागि घन्टी बटनलाई समेत क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। 44과 पाठ 44 छङ्बो जानकारी। छाकप दोगु छङ्नी छङदोङ काम गर्ने सामानको व्यवस्थापन मिलाउनु। छाकप दोगु काम गर्ने औजारको छङ्नी छङदोङ व्यवस्थापन मिलाउनु, व्यवस्थापन मिलाउनु। सायङ मोक्जगे तारुन खोङ्गु छङ्नी। सायङ मोक्जगे प्रयोगको उद्देश्य तारुन अनुसार खोङ्गु छङ्नी औजारको व्यवस्थापन। सायङ मोक्जगे प्रयोगको उद्देश्य तारुन अनुसार खोङ्गु छङ्नी औजारको व्यवस्थापन। खोङ्गुनुन मानुन चुङ्न्योगा इज्जिमान। खोङ्गुगा मानुन चुङ्न्युगा इज्जिमान। औजार धेरै प्रकारका भए पनि, खोङ्गुनुन मानुन औजार धेरै चुङ्न्युगा प्रकारका इज्जिमान भए पनि। फुलेई मोक्जक इयोए सायुङहानुन। फुल्लेई मोक्जक इयोए सायुङहानुन। वास्तविक उद्देश्य बाहेक प्रयोग गर्ने खसुल कुरालाई उयम हाम्निदा खतरा हुन्छ। 공구는 많은 종류가 있지만 본래의 목적 이외에 사용하는 것을 위험합니다. औजारका धेरै प्रकार भए पनि वास्तविक उद्देश्य बाहेक प्रयोग गर्ने कुरा खतरा हुन्छ। 알맞은 종류와 크기의 알맞은 종류와 크기의 मिल्ने प्रकार र आकारको 공구를 사용하기 औजारलाई प्रयोग गर्ने। 공구를 사용하기 औजारलाई प्रयोग गर्ने। 쉬운 곳에 준비해 두세요. 쉬운 곳에 준비해 두세요. सजिलो हुने ठाउँमा तयारी गरिराख्नुहोस्। 알맞은 종류와 크기의 공구를 사용하기 쉬운 곳에 준비해 두세요. मिल्ने प्रकार र आकारको औजारलाई प्रयोग गर्न सजिलो हुने ठाउँमा तयारी गरी राख्नुहोस्। 공구 점검, 공구 점검 औजारको चेक जाँच। 공구는 항상 점검을 해야 합니다. 공구는 항상 औजारको सधैँ 점검을 해야 합니다. चेक जाँच गर्नुपर्ने हुन्छ। 공구는 항상 점검을 해야 합니다. औजारको सधैँ चेक जाँच गर्नुपर्ने हुन्छ। 고장이 난 것은 폐기하거나 수리해서 사용해야 합니다. 고장이 난 것은 폐기하거나 बिग्रेको कुरा चाहिँ छाडिदिने वा 수리해서 사용해야 합니다. मर्मत गरेर प्रयोग गर्नुपर्दछ। औजारको सधैँ चेक जाँच गर्नुपर्ने हुन्छ। बिग्रेको कुरा चाहिँ छाडिदिने वा मर्मत गरेर प्रयोग गर्नुपर्दछ। 공구 사용 시 주변 정리 정돈. 공구 사용 시 주변 정리 정돈. औजार प्रयोग गर्ने ठाउँको व्यवस्थापन मिलाउनु। औजार प्रयोग गर्ने ठाउँको व्यवस्थापन मिलाउनु। 공구는 사용할 장소는. 공구를 사용할 장소는 औजार प्रयोग गर्ने ठाउँ चाहिँ 잘 정리되어 있어야 합니다. 잘 정리되어 있어야 합니다. राम्रोसँग व्यवस्थापन भएको हुनुपर्दछ। औजार प्रयोग गर्ने ठाउँ चाहिँ राम्रोसँग व्यवस्थापन भएको हुनुपर्दछ। 공구를 손이나 발을 다치거나. 공구에 손이나 발을 다치거나 औजारले हात वा खुट्टामा चोट लाग्न वा 공구가 떨어져서 다칠 수도 있습니다. 공구가 떨어져서 다칠 수도 있습니다. औजार खसेर चोट लाग्न पनि सक्छ। औजार प्रयोग गर्ने ठाउँ चाहिँ राम्रो व्यवस्थापन भएको हुनुपर्दछ। औजारले हात वा खुट्टामा चोट लाग्न वा औजार खसेर चोट लाग्न पनि सक्छ। त्यही भएर औजार प्रयोग गर्ने ठाउँको चाहिँ राम्रोसँग व्यवस्थापन हुनुपर्छ भनेको छ यसले। फोगवान, फोगवान भनेको भण्डारण, स्टोर। 공구함을 준비하여 종류와 크기별로. 공구함을 준비하여 종류와 크기별로 औजार बाकस तयार गरेर प्रकार र साइज अनुसार। औजार बाकस तयार गरेर प्रकार र साइज अनुसार 공구를 구별하여 보관해야 합니다. 공구를 구별하여 보관해야 합니다. औजारलाई छुट्याएर भण्डारण गर्नुपर्ने हुन्छ। 공구함을 भनेको औजार बाकस, 준비하여 तयार गरेर, 종류와 प्रकार र 크기별로 साइज अनुसार 공구를 औजारलाई 구별하여 छुट्याएर 보관해야 합니다. भण्डारण गर्नुपर्ने हुन्छ। 공구를 안전하고, 공구를 안전하고 औजारलाई सुरक्षितसँग औजारलाई सुरक्षितसँग 쉽게 사용할 수 있습니다. 쉽게 सजिलैसँग, 쉽게 सजिलैसँग 사용할 수 있습니다. प्रयोग गर्न सक्ने हुनुपर्दछ। औजारलाई सुरक्षितसँग सजिलैसँग प्रयोग गर्न सक्ने हुनुपर्दछ। औजार बाकस तयार गरेर प्रकार र साइज अनुसार औजारलाई छुट्याएर भण्डारण गर्नुपर्ने हुन्छ। औजारलाई सुरक्षितसँग सजिलै प्रयोग गर्न सक्ने हुनुपर्दछ। धन्यवाद।